नेपालीहरूको दोस्रो ठूलो महान पर्व तिहार नजिकिएसँगै गुल्मीको वामीटक्सार बजार झिनियामय बनेको छ। तिहारमा बढी उपभोग हुने रोटीका परिकारहरूमध्येको एक हो झिनियाँ रोटी। पश्चिम क्षेत्रमा तिहारको बेला पाहुरका रूपमा लैजाने प्रचलन समेत रहेकाले यति बेला झिनियाको कारोबार बढेको छ। गुल्मी पाल्पाका विभिन्न ठाउँमा व्यावसायिक रूपमा नै झिनियाँ रोटी बनाउने गरिन्छ।
प्रत्येक घर धुरीले बनाउँदा पनि वामीटक्सारको यस्तो राम्रो भएको रोटी भएको हुनाले पुर्याउनै सकिएको छैन, कसैको पनि बाँकी रहन्न। ग्राहकहरूको इच्छा अनुसार अझै माग पुरा गर्न सकिएको छैन।
र पहिलादेखि चलिराखेको रोटी र यो पटक झन्झन पछि झन्झन पछि यसको माग निकै बढ्दै गएको छ। मैले भने तपाईँलाई अब तम्घासबाट गाडीको गाडी लिन आउँछ, बुर्तिवाङदेखि नै अब तपाईँको गाडीले लिन आउँछ, खै तपाईँको यो गलकोटदेखि लिन आउँछ। हामी रोटी पुऱ्याउन सकिरहेका छैनौँ यो पटक र बजारमा निकै हाहाकार छ यो पटक झिनियाँ रोटीको।
गुल्मीको वामीटक्सार बजारमा उत्पादन हुने झिनियाँ रोटी स्थानीय गाउँघर र छिमेकी जिल्लाका बजारमा खपत हुन्छ। झिनियाँ रोटी तिहार पर्वमा मात्र नभएर विवाह भोज र अघि पछि पनि पारिवारिक उत्सवमा पनि निकै प्रयोग हुने गरेको छ।
यो रोटी अब यो हाम्रो खाजाको रूपमा प्रयोग गर्ने गरिन्छ। अनि चाडपर्वमा पनि यो विशेष तरिकाले यसको प्रयोग गरिन्छ यो रोटीको। अब जस्तै दसैँमा भयो, तिहारमा भयो, अनि बिहामा, यज्ञमा यो खास गरेर यो पूजापाठको लागि यो रोटी प्रयोग गर्ने गरिन्छ।
यति बेला वामीटक्सार बजारका प्राय सबै व्यापारीहरूका पसल तथा घरका छत र छानाहरू झिनियाँ रोटीले भरिएको छ। सानो लगानी र घरमा फुर्सदको समयमा पनि झिनियाँ रोटी बनाएर बिक्री वितरण गर्न सकिने भएकाले गृहिणीहरूको लागि गतिलो आयस्रोत समेत बन्न थालेको छ। गुल्मीबाट कौरव खत्रीको रिपोर्ट।